टी सर्टमा यस्तो दामी लेख्नु भएको छ है, देश सोच्न सकु देश बोल्न सकु।
हजुर, एकदमै
यो त मार्मिक छ है।
छाती नै यत्रो हुन्छ यो लायो भने र श्रमदान गर्नु आयो भने।
हजुर
र म चाहिँ के जानकारी गराउँछु भने सबैजना आउनु होला एकचोटि, त्यही हो।
हजुर। तपाईँ विदेश त जानुभएको छैन नि?
विदेश गएको छैन, अब ट्राई कोसिसमा चाहिँ छु म।
कोसिस गर्दै हुनुहुन्छ। आफ्नो देशमा यसो रोजगार नहुँदाखेरि अब विदेश जाँदा दुःख लाग्छ है भाइ?
आफ्नो देशमा रोजीरोटी गरेर खानु अलिकति गाह्रै छ।
गाह्रै छ
अनि त्यही भएर परदेशी चाहिँ पर्छ हामी एकचोटि भन्ने, राम्रो भविष्यको लागि भए पनि हामी एकचोटि चाहिँ बाहिरिनु पर्ने अवस्था छ।
एकचोटि विदेश जाने। हजुर हजुर। तपाईँहरू जस्तो युवा विदेश गएपछि त अलिकति नेपाल पछाडि पर्ला नि त फेरि। अब देशको लागि अब रत्र खटिराख्नु भएको रहेछ अब।
त्यस्तो भन्नु मिल्दैन, रोटेसन हुन्छ नि त, उताबाट नै आउने हुन्छ नि। हामी जस्तै मनकारीहरू अब श्रमजीहरू हुनुहुन्छ, अब त्यही हो।
हजुर।
कसैले अब भौतिक शरीर टाढा भए पनि आर्थिक रूपमा सहयोग गरिराख्नु भएको छ।
हर्क साम्पाङज्यू कस्तो लाग्छ हजुरलाई मेयर?
हर्क साम्पाङ मेयर त मलाई राम्रो लाग्छ, किनभने उहाँले यस्तो भिजन कल्पना गर्नुभयो। अब यो पहिला यो खोला मात्रै थियो, बाटो थियो, अहिले यस्तो श्रम संस्कृति पार्क यो कल्पना गर्नु नसक्ने अहिले उहाँको 3 वर्षको कार्यकालमा यस्तो देखियो।
हजुर।
अब अझै 2 वर्ष उहाँको कार्यकाल छ,
थाहा होला नि तपाईँलाई यो राज्यको एक रुपियाँ छैन।
राज्यको 1 रुपियाँ छैन।
देश विदेशमा बस्नुहुनेहरूले डोनेसन गर्नुभयो, धरानको जनताहरूले श्रमदान गर्नुभयो।
श्रमदान गर्नुभयो। हजुर, यो सरकारको लगानी छैन होला जस्तो लाग्छ मलाई, प्रश्न चाहिँ थाहा छैन, मैले बुझेअनुसार
हजुर। सायद एउटा नेता असल भइदियो भने देश अलिक चाँडै बन्ने रहेछ नि होइन?
असल हो भने चाँडै बन्छ। हर्क साम्पाङ जस्तो एउटा के भने ठाउँ ठाउँमा यसरी जन्मिदिएको भए देश बन्छ।
धरान अहिले कतिको विकास भयो तपाईँको विचारमा?
अब म चाहिँ पहिला इटलीमा बस्थेँ होइन, भर्खरै आएको 3-4 महिना भयो।
हजुर हजुर।
अनि यो चाहिँ पहिलाको भन्दा धेरै नै विकासै हो, यो धेरै नै भन्नुपर्छ यो चाहिँ।
यो बगरमा कहिले यस्तो बन्छ भनेर सोच्नु भएको थियो तपाईँहरूले?
अब म कति 2 वर्ष अगाडि आउँदा चाहिँ यो पुरै खोलै खोला जस्तो यस्तो केही पनि थिएन, तर यो धेरै नै छिटो डेभलप भएको जस्तो लाग्यो मलाई चाहिँ होइन, सोचेको भन्दा नि छिटो डेभलप।
जे होस् हर्क साम्पाङज्यू आएपछि मेयर भएपछि उहाँले।
हजुर, उहाँले चाहिँ धेरै नै गर्नुभएको छ यो, उहाँको चाहिँ यो धेरै नै ठुलो योगदान छ कि यसको लागि।
हजुर
उहाँलाई चाहिँ मैले धेरै देखेको पनि हो, त्यो बाटो बाटोमा गर्दै हिँड्नुहुन्थ्यो, त्यो बेलादेखि नै उहाँ मान्छे चाहिँ ल केही गर्नुहुँदो रहेछ भनेरै उहाँ।
हजुर। भाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
नमस्ते हजुर, मेरो नाम भूमिनन्द सेलिङ हो अनि खासमा चाहिँ मलाई नन्दुवाङ भनेर चिन्छ।
हजुरको शुभ नाम? हजुर। तपाईँ त प्रखत श्रमदाता हुनुहुँदो रहेछ होइन?
हजुर, अहिलेसम्म चाहिँ श्रमदाता नै भन्नुपर्छ। धरानमा आएर मेयर सरलाई सघाउने गर्छु बेला बेला भनौँ न।
हजुर। घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ पास्तर हो, अहिले हाल चाहिँ तरहरा बसेको छ।
पाँच त। हजुर।
अनि यसरी नै हप्तामा एकचोटि चाहिँ सकेसम्म आउने।
यो टी सर्टमा यस्तो दामी लेख्नु भएको छ है, देश सोच्न सकु देश बोल्न सकु।
हजुर, एकदमै
यो त मार्मिक छ है।
छाती नै यत्रो हुन्छ यो लायो भने र श्रमदान गर्नु आयो भने।
हजुर
र म चाहिँ के जानकारी गराउँछु भने सबैजना आउनु होला एकचोटि, त्यही हो।
हजुर। तपाईँ विदेश त जानुभएको छैन नि?
विदेश गएको छैन, अब ट्राई कोसिसमा चाहिँ छु म।
कोसिस गर्दै हुनुहुन्छ। आफ्नो देशमा यसो रोजगार नहुँदाखेरि अब विदेश जाँदा दुःख लाग्छ है भाइ?
आफ्नो देशमा रोजीरोटी गरेर खानु अलिकति गाह्रै छ।
गाह्रै छ
अनि त्यही भएर परदेशी चाहिँ पर्छ हामी एकचोटि भन्ने, राम्रो भविष्यको लागि भए पनि हामी एकचोटि चाहिँ बाहिरिनु पर्ने अवस्था छ।
एकचोटि विदेश जाने। हजुर हजुर। तपाईँहरू जस्तो युवा विदेश गएपछि त अलिकति नेपाल पछाडि पर्ला नि त फेरि। अब देशको लागि अब रत्र खटिराख्नु भएको रहेछ अब।
त्यस्तो भन्नु मिल्दैन, रोटेसन हुन्छ नि त, उताबाट नै आउने हुन्छ नि। हामी जस्तै मनकारीहरू अब श्रमजीहरू हुनुहुन्छ, अब त्यही हो।
हजुर
कसैले अब भौतिक शरीर टाढा भए पनि आर्थिक रूपमा सहयोग गरिराख्नु भएको छ, त्यसैले त हामीले अब त्यही हो।
हजुर। आज दिनभरि तपाईँहरूले ढुङ्गा बोक्नुभयो है?
हजुर, ढुङ्गा कलेक्सन गऱ्यौँ हामीले।
हजुर, सङ्कलन गर्दै हुनुहुन्थ्यो। अहिले चाहिँ खास कता जानुभएको तपाईँ, घुम्नु हो?
ए, म त यसै डुल्नु आएको, अस्ति चाहिँ सामान लिन आएको थिएँ, योचोटि चाहिँ अब घुम्दिउँ न त भनेर आएको।
हजुर। यो पार्क निर्माण गर्दै गर्दा आउनुभयो कि आउनु भएन?
म यति बेला चाहिँ आइनँ, म चाहिँ माथि पाइपहरू तान्दा अनि त्यही हो, पाइप पुर्दा त्यस्तो उहिले मात्रै आएको छु।
आउनु भएन है। हजुर। कोका 1 2।
हजुर, त्यस्तै 1 2।
तपाईँहरूको ठाउँमा त सायद यस्तो मेयर छैन है? भएको भए त चर्चा परिचर्चा भइहाल्थ्यो।
हाम्रोमा
अहिलेसम्म नेपालमा अब 77 जिल्लाको सबैभन्दा चर्चा परिचर्चा भनेको मेयर हर्क साम्पाङज्यूकै हो।
अहिलेसम्म छैन। हजुर, अहिलेसम्म चाहिँ। अनि अहिलेसम्म छैन हाम्रोतिर। अस्ति एकचोटि मैले गएर हाम्रो पाँचथर याङ्रो गाउँपालिका पर्छ, त्यसमा चाहिँ मैले पनि गएर एक थोरै सानो प्रयास गरेँ।
हजुर
अनि मन्दिरहरू सफा गरेँ, एकचोटि मात्रै गर्न पाएँ, धेरै बस्न पाइनँ।
हजुर।
अनि त्यही हो, अहिले चाहिँ
कतिको साथ सहयोग हुँदो रहेछ त गाउँतिर श्रमदान गर्नुको लागि?
एकदमै सपोर्ट त भइहाल्छ अब दाजुभाइहरू,
अलिक जनताहरू कमी हुन्छ नि त गाउँमा, फेरि
जनताको त कमी नै हुन्छ, र पनि यसो दाजुभाइहरूलाई लु है भनेर
अभाव हुन्छ। यो भेस्ट पाउँदा एकदमै खुसी हुनुभयो होला है।
यो भेष पाउँदा त खुसीको अर्कै छ नि त, सीमा नै थिएन त्यति बेला, किन्नु पाइँदैन
यो भेस्ट फेरि किन्नु पाइँदैन रहेछ। हजुर, श्रमदान गर्नेले मात्रै पाउँदो रहेछ।
श्रमदान गर्नेले। अनि अहिले चाहिँ फेरि सर्टेजमा रहेछ।
सायद यो भेस्ट लाउने मलाई पनि धेरै इच्छा थियो, तर किन्नु पाइँदैन रहेछ, सायद भाग्यमै थिएन होला मेरो लाउने।
होइन, एक दुईचोटि जानुहोस्, तपाईँलाई पनि दिनुहुन्छ, त्यस्तो होइन भन्दा पनि अहिले चाहिँ सर्टेजमै रहेछ।
हजुर हजुर
त्यस्तै सुन्नमा आएको थियो। अनि यस्तै छ गाउँघरतिर चाहिँ अलिक गाह्रै पर्छ श्रमदान गर्नलाई, किनकि सबैको अब त्यही हो, त्यो रोजीरोटी गर्नै पर्यो, त्यही हो, त्यही कारणले अब चाहिँ गाह्रै छ जीविकोपार्जन गर्नको लागि निकै गाह्रो छ गाउँघरतिर चाहिँ।
हजुर हजुर हजुर। जीविकोपार्जन गर्नुको लागि होइन, गाउँघरमा गाह्रो छ,
र पनि यसो साथीभाइहरूले सपोर्ट गऱ्यो भने चाहिँ सकिन्छ। र पनि हाम्रो याङ्रोक गाउँपालिका चाहिँ याङ्रोक 3 चाहिँ अरू गाउँपालिकाभन्दा अलिक अगाडि छ श्रमदानमा चाहिँ।
अगाडि छ।
हाम्रोमा श्रमदान हुन्छ, त्यस्तो हुँदैन भन्ने होइन, हुन्छ।
श्रमदान हुन्छ। के छ मेयर साम्पाङज्यूलाई यसो भन्नुपर्ने?
मेरो त त्यस्तो छैन केही पनि, र सबै ठिक छ।
सायद अहिले मेयर हुँदाखेरि यति धेरै उहाँले काम गर्नुभएको छ, अब मेयर साम्पाङ भविष्यमा के भएको हेर्न चाहनुहुन्छ? फ्युचरमा उहाँ चाहिँ के भयो भने चाहिँ यो देश परिवर्तन गर्नु सम्भव होला?
म त त्यस्तै के भन्छ यो यस्तै के अरे देश विकास गर्ने के भन्छ त्यो
देशको अब सबैभन्दा ठुलो पदीय हैसियतको हिसाबले भन्दा प्रधानमन्त्री हो।
प्रधानमन्त्री हो, अनि त्यस प्रधानमन्त्री नै भएको होइन भन्छ मलाई चाहिँ।
हर्क साम्पाङज्यू प्रधानमन्त्री भएको हेर्ने मन छ।
हजुर, तर यो सम्भव पनि छ जनताले साथ दियो भने। अब म कुनै पनि अहिलेसम्म पार्टीमा आबद्ध
पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? फेरि नेपालमा त अलिक युवाहरू जति चाहिँ झोले छ क्या, त्यही भएर अलिक
ए अहिलेको हालसालै हेर्ने भने पनि
यो झोले भन्ने शब्द त खासै मलाई पनि बोल्ने इच्छा थिएन, तर मेयर साम्पाङज्यूले नै अब फेसबुकमा लेख्नुहुन्छ क्या झोले, त्यही भएर अलिक युवाहरू झोले छ अरे नि त धेरै नेपालमा।
त्यही हो, त्यो चाहिँ व्यक्तिमा भर पर्छ अब कतिको उयो दिने भन्ने कुरा चाहिँ। अनि त्यही हो,
हजुर, भाइहरूको गाउँबाट अरू पनि कोही साथीहरू पनि आउनुहुन्छ कि श्रमदान गर्नु? हजुर म चाहिँ हो
म लगायत मेरो अस्ति काकाहरू चाहिँ आउनुहुन्थ्यो, अहिले चाहिँ बाहिर सक्नुभएको छ।
बाहिर सक्नुभयो।
काका आउनुहुन्थ्यो, सञ्जय सेलिङ भन्छ उसको नाम चाहिँ। अनि काकालाई नि धेरै सम्झिरहेको छु भन्छु म चाहिँ। त्यही हो, श्रमदान गर्न आउनुहोस् तपाईँहरू पनि। धेरै
धरान हेरेर के सिक्ने 77 जिल्लाको जनताहरूले, युवाहरूले विशेष गरी?
धरानको त्यही हो, अब उमा नलागौँ हामी त के अरे चुनाव आउँदाखेरि अब 2-4 लिटर मासु भात त्यो डाइरेक्टली भइहाल्यो।
मासु भातमा यसो
अब मासु भात त्यस्तै अब
लोकतन्त्रमा बोल्नु पाइन्छ नि त भाइ।
2-4 लिटर पेट्रोलमा अब यताउति भइहाल्छ। अनि फेरि त्यस्तो गर्नुहुन्छ, अनि पछाडि चाहिँ फेरि दुःख बिसाउनुहुन्छ क्या आफै, त्यो अब सिद्धिन्छ नि त, मासु भात खाएकोहरू बिर्सिन्छ, अनि पछाडि दुःख परेको बेला चाहिँ ओहो हाम्रो देशको नेताहरू यस्तो भयो उस्तो भयो भन्ने गरिन्छ, सुनेको पाइन्छ क्या।
हजुर भाइ, यो पार्क नबनिकन पहिले यहाँ आउनु भएको थियो कि त?
म चाहिँ छैन यहाँ आएको चाहिँ, एकचोटि आएको थिएँ यही श्रमदानको के अरे सामान लिनलाई, थिएन।
पहिले बगर हुँदा आउनुभएको थिएन, एकैचोटि यो बनिसकेपछि आउनुभयो होइन?
हजुर एकैचोटि।
कस्तो फिल भइरहेको छ यहाँ आउँदा?
मलाई त अब हर्क सरले गरेको काम सबै राम्रै लाग्छ, जे भए पनि विकास निर्माण भइरहेछ, देश निर्माण भइरहेछ।
होइन, यहाँको हुन्छ नि अब इन्भाइरोमेन्ट कस्तो लाग्यो तपाईँलाई? यो यहाँको हुन्छ नि अब अलिकति अवलोकन गर्दाखेरि यो ठाउँलाई कसरी चाहिँ हेर्नुभयो कि? अलिकति अब जङ्गल पनि छ, पहाड जस्तो पनि छ,
अब यो त अहिले हेऱ्यो भने त स्वर्ग जस्तै छ नि, पहिले बगर थियो अहिले अर्कै छ, स्वर्ग जस्तै छ भनेपछि कति चाहिँ फरक हुन्छ रहेछ त, निकै फरक छ स्वर्ग।
नजिकै भेडेटार छ। हजुर, के भन्न चाहनुहुन्छ? अब कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ, जाँदा जाँदै तपाईँको तर्फबाट धराने सचेत जनताहरूलाई लगायत देश तथा विदेशमा बस्ने सम्पूर्ण 3 करोड नेपाली जनतालाई।
त्यही हो, अहिलेसम्म हामी सबै श्रमदान गरिरहेका छौँ, यसरी नै साथ सपोर्ट मेयर साहबलाई गरिरहौँ, यस्तै यस्तै भन्न चाहन्छु म
हजुर, भित्री मनदेखि नै श्रमदान गर्नु आउनु भयो नि होइन?
एकदमै, न त त्यति टाढोबाट आइँदैन होला सायद।
छातीमा हात राखेर भन्ने जनताहरूले विश्वास गर्नुहुन्न। हस् भाइ, तपाईँ एकदमै इमान्दारी हुनुहुँदो रहेछ। संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्ते, धन्यवाद।
दाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
ल धन्यवाद हो।
हजुरको शुभ नाम?
मेरो तिलक बहादुर लिम्बू हो।
तिलक बहादुर लिम्बू। धरानकै हुनुहुन्छ कि घर?
म यहाँ छोरा धरानमा बस्छ, पहाड मेरो चाहिँ धनकुटा हो।
हजुर, पहाड हजुरको? धनकुटा।
धनकुटा साङ्ग्रीगढी गाउँपालिका वार्ड नम्बर 1 धनकुटा हो।
साँगुरे। हजुर हजुर। यो ठाउँमा त पहिले धेरै आउनुभयो होला नि होइन?
यो ठाउँमा पहिला धेरै आएको म।
पहिले कस्तो थियो, पहिले र अहिलेमा के चेन्ज पाउनुभयो हजुरले?
पहिला त हामी यो धरान धनकुटा यो हाम्रो त हिँड्ने बाटो नै यो भारी बोकेर हिँड्नु पर्थ्यो। यो साँगुरी उकालो, यो उकालो भारी बोकेर हिँडेको हामी।
भारी बोकेर भन्नाले नुन तेल।
होइन, माथिबाट टमाटर खोर्सानी सुन्तलाहरू बोकेर ल्यायो, अनि यहाँ धरानमा बेचेर फेरि मट्टी तेल, नुन अनि चामल त्यतिखेर यहाँ मात्रै पाउँथ्यो।
हजुर दाइ, हाम्रो पुर्खाले धेरै दुःख गरेको रहेछ है।
एकदम दुःख गरेको पहिला हाम्रो पुर्खाले। के अरे अब चामलहरू यहीँ मात्रै, यहीँदेखि किनेर बोकेर लानु पर्थ्यो घरमा।
त्यत्रो पहिले होइन नेपाली जनताहरूले भारी बोकेर पनि कस्तो बुद्धि नआएको, देश किन बन्दैन होला हाम्रो देश?
होइन, अब पहिला त अलिक त्यस्तै थियो, अलिकति अज्ञानता, अशिक्षित, धेरै परिश्रम चाहिँ हुने, के अरे परिश्रम गर्ने, अब अलिकति बुद्धि विकास अलिक।
हाम्रो देश समृद्धि हुँदा कोरियाहरू कति गरिब थियो, तर अहिले कोरियाहरू विश्वकै पाँचौँ चौथौमा आइसक्यो विकासको हिसाबले, बिजनेसको हिसाबले, पासपोर्ट चेकको हिसाबले।
हजुर हजुर। अब
के भएर नेपाल बनेन होला तपाईँको विचारमा?
नेपाल अब अलिकति अलि सिस्टम राम्रो छैन,
सिस्टम राम्रो छैन,
नीति राम्रो छैन। यो
जनताहरू नै अनि पार्टीको झोलेमा चाहिँ हुन्छ अरे, कसरी बन्ने त दाइ?
अब पार्टीको झोले भन्छ, अहिले पार्टी सिस्टम आयो, पहिला त थिएन होइन।
हजुर
पार्टी सिस्टम आयो, अब एउटा पार्टीमा आबद्ध हुनुपर्ने, अब आबद्ध हुँदाखेरि पार्टीको झोले पनि हुनुपर्ने।
हजुर।
अब पार्टी सिस्टम आयो। यो शीर्षक यो केन्द्रीय नेताहरूको चाहिँ अलिकति स्वार्थ जस्तो लाग्छ म त, जनतालाई नहेर्ने, आफ्नो आफ्नो के अरे आफ्नो ऊ मात्रै दुना सजाउने।
हर्क साम्पाङज्यू कस्तो लाग्छ हजुरलाई मेयर?
हर्क साम्पाङ मेयर त मलाई राम्रो लाग्छ, किनभने उहाँले यस्तो भिजन कल्पना गर्नुभयो। अब यो पहिला यो खोला मात्रै थियो, बाटो थियो, अहिले यस्तो श्रम संस्कृति पार्क यो कल्पना गर्नु नसक्ने अहिले उहाँको 3 वर्षको कार्यकालमा यस्तो देखियो।
हजुर,
अब अझै 2 वर्ष उहाँको कार्यकाल छ,
थाहा होला नि तपाईँलाई यो राज्यको एक रुपियाँ छैन,
राज्यको 1 रुपियाँ छैन।
देश विदेशमा बस्नुहुनेहरूले डोनेसन गर्नुभयो, धरानको जनताहरूले श्रमदान गर्नुभयो।
श्रमदान गर्नुभयो। हजुर, यो सरकारको लगानी छैन होला जस्तो लाग्छ मलाई, प्रश्न चाहिँ थाहा छैन, मैले बुझेअनुसार
हजुर, सायद एउटा नेता असल भइदियो भने देश अलिक चाँडै बन्ने रहेछ नि होइन?
असल हो भने चाँडै बन्छ। हर्क साम्पाङ जस्तो एउटा के भने ठाउँ ठाउँमा यसरी जन्मिदिएको भए देश बन्छ।
तपाईँको विचारमा अब 2007 सालदेखिको हेरौँ न, राणा शासनदेखि अहिले राजतन्त्र फ्यालो, अहिले लोकतन्त्र गणतन्त्रमा ती टाउका भएका केही होइन, के भन्नु अब त्यही पितृ संस्थाले नै अहिलेसम्म देश चलाइरहेको छ।
हजुर, देश चलाइरहेछ अहिले।
सायद अरूहरू किन आउनु सक्दैन?
नयाँ जेनेरेसन आएको भए अलिकति चेन्ज हुन्थ्यो होला। अब यो के भने पुरानो सिस्टम, यो जुन प्रधानमन्त्री जहिले पनि 2-3 जना मात्रै भइरहनु पर्ने, अर्को नयाँ भिजन भएको मान्छेहरू आउने
तपाईँलाई मैले सुरुमै भने त लोकतन्त्र आयो, गणतन्त्र आयो, राजतन्त्र गयो, राणा शासन गयो, तर देश चलाउने पितृ संस्था,
पितृसत्तात्मक अझै पनि
हजुर पितृ संस्था कहिले पनि चेन्ज भएन।
भएन।
यो हाम्रो नेपाली जनताहरूको पनि कमी कमजोरी होला।
यो हाम्रो नेपाली जनताको पनि कमजोरी हो। हामीले छान्नुपर्ने मान्छे छान्नु सक्दैनौँ, पठाउनु पर्ने जुन ठाउँमा पठाउने मान्छे हामी पठाउन सकिरहेको छैनौँ।
हजुर,
नयाँ जेनेरेसन भएको, अलि भिजन भएको मान्छेहरूले हामीले पठाउन सकिरहेको छैनौँ। जहिले पनि पुरानो मान्छे मात्रै पठाउने हाम्रो यो संस्कार छ।
तपाईँहरूको ठाउँमा कस्तो हुनुहुन्छ मेयर? चर्चा परिचर्चा कहिले छैन? हर्क साम्पाङ जस्तो त सायद नेपालमा कहीँ पनि छैन होला।
छैन छैन छैन, पटक्कै छैन।
बालेन शाह कस्तो लाग्छ तपाईँलाई
बालेन शाह पनि ठिकै हो, तर बालेन शाहभन्दा हर्क साम्पाङको मलाई अलिकति राम्रो लाग्छ काम गर्ने शैलीहरू, किनभने एउटा बजेटै बेगर यस्तो उ गर्ने होइन, बजेटै बेगर यस्तो निर्माण गर्ने, यस्तो कल्पना गर्ने, यस्तो पसिना बगाएर दुःख गरेर आफै भारी बोकेर यस्तो चाहिँ अलिक पृथक खालको भन्नुहुन्छ।
काम गर्ने शैली? हजुर, तपाईँ कुन पार्टीमा अहिलेसम्म आबद्ध हुनुभएको छ?
म पार्टी त नेकपा एमाले नै आबद्ध छु।
लिम्बू भएर नि लिम्बुवानको झोला बोक्नु भएन, नेकपा एमालेकै बोक्नुभयो, कसरी देश बन्छ त?
हजुर। अब यो अब पहिला पनि लगानी भएको पार्टी हो, सानैदेखि लगानी।
लिम्बुवान पार्टी खोलेको कति वर्ष भयो दाइ?
लिम्बुवान पार्टी खोलेको त थुप्रै भयो होला नि। अब
20 वर्ष कि कति? मलाई पनि थाहा थाहा भएन एकजनालाई।
मलाई पनि त्यति थाहा छैन। यो जे भए पनि
अहिलेसम्म एक सिट नजित्ने भनेपछि त त्यो पार्टीको पनि त काम छ कि छैन, अलिकति आफै भनिदिनु न।
यो पार्टी लिम्बुवान पार्टी पनि अलिकति सोच विचारहरू अलिकति चेन्ज गर्नुपर्छ होला, किनभने लिम्बू मात्रै हुनु पनि अलिकति अरू जाति देश बन्दैन, किनभने हाम्रो देश चाहिँ बहु जाति।
देश बन्दैन। यो लिम्बुवान खम्बुवानको शीर्ष नेताहरूलाई के भन्नुहुन्छ? उहाँहरूको हैसियत पार्टी अध्यक्ष बन्ने मात्रै रहेछ, एउटा हैसियत हेर्ने भने चाहिँ एउटा वडा अध्यक्ष जित्ने पनि हैसियत रहेनछ, तर उनीहरूलाई पार्टी अध्यक्ष चाहिँदो रहेछ।
हजुर, अलिकति कुर्सी भए हुने खालको
कुमार लिङ्गदेनले पनि त 20 वर्ष चलाइसक्यो त लिम्बुवान, खोइ के गर्यो?
चलाइसक्यो। के गर्यो, ठुलो दिन्छ।
भाषण त ठुलो ठुलो दिन्छ। त्यही मुकुलुमको बारेमा हेरौँ,
कुमार लिङ्गदेन के बोलेकै छैन, यी बोलेको छ म त सुन्दिनँ है कुमार लिङ्गदेन, त्यति न्युजहरू पनि हेर्दिनँ।
तपाईँले भनिसक्नुभयो यो लिम्बुवान पार्टीको नि काम छैन होइन?
लिम्बुवान पार्टीको अलिकति सोच विचारहरू अलिकति सबै पार्टी अट्ने खालको, सबै जाति अट्ने खालको भएन।
भएन, त्यही भएर त एक सिट पनि आएन त।
नेपाली त्यही भएर एक सिट पनि आएन, एक सिट पनि जितेको छैन।
यो यथार्थ होइन दाइ।
हो नि।
के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदै मेयर साम्बाङज्यूलाई केही सल्लाह सुझाव प्रतिक्रिया छ हजुरको?
मेयर सङबाङज्यूको अलिक राम्रै हो, अब राम्रै लाग्छ, खुसी लाग्छ। अझ अलिकति संयमता अपनाएर अझ विकास गरिदिनु भए अझ धरान फल्छ फुल्छ, फल्ने फुल्ने सम्भावना छ।
हजुर, तपाईँलाई म अन्तिम अन्तिममा एउटा प्रश्न जोड्न चाहन्छु। अहिले धरानमा एकदमै रणभूमि हुनु हुनु खोज्दैछ, 3 दिन त आतङ्कै भयो।
हजुर, आतङ्कै भयो।
मेयर र उपमेयरको लफडा तपाईँले सुन्नुभयो? यो के हो खास, के हो गल्ती, कसको गल्ती, अलिक प्रश्न बताइदिनु त,
हामी यो के अरे अलिकति
प्रश्न बताइदिनु है।
अलिकति
राम्रोलाई राम्रो भन्नु पर्यो, कालोलाई कालो भन्नु पर्यो, सेतोलाई सेतो भन्नु सक्नु पर्यो जनताले।
अलिक कार्यान्वयन पनि समन्वय भएन, प्रश्न समन्वय भएन जस्तो लाग्छ। तर हर्कसँग मेयरज्यूले गर्नुभएको एकदम ठिक हो, तर उपमेयरले अलिकति समन्वयमा उपमेयरज्यूसँग अलिक समन्वय भएन कि
हजुर, उपमेयरज्यूले भन्दैछ म संविधानभन्दा दायाँ बायाँ गर्दै गर्दिनँ भन्नुहुन्छ, फेरि
होइन। अब त्यहाँ यो योजनाको क्रममा कतिपय अब संविधानले त निर्देशित गरेको छ गर्नु त, तर पनि अलिकति त्यो
हेर्नु होला नि सामाजिक सञ्जालमा चर्तेको होला।
चर्तीगला देखियो अलिअलि। तर उस हर्क साम्पाङ मेयरज्यूको चाहिँ मैले त्यो सही लाग्छ, सही लाग्छ।
सही हुनुहुन्छ।
किनभने यो डोर हजिरको कुरो चाहिँ अलिकति यो मिडियाले बताएअनुसार चाहिँ अलिकति छेउमा काटेर त्यसलाई मूल मुद्दा बनाएको उपमेयरले भन्ने कुरो बुझिन्छ।
हजुर,
त्योले गर्दाखेरि उपमेयरको अलिकति चाहिँ दाग लाग्छ कि भन्ने।
यसो लिम्बू भाषा र सम्झाउनु मिल्दैन?
लिम्बू भाषा सम्झाउनु मिल्छ, मिल्नु त अब उपमेयर मेयर जस्तो हामीले त सम्झाउनु भन्दा पनि अलिकति के भन्नु
अनि मिलेर गए समृद्धि बन्थ्यो, धरान बन्थ्यो, देशै बन्थ्यो। पछि अहिले जनताहरूले भन्नु थाल्नुभयो त अब देश बनाउने भने हर्क बात लागु हुनुपर्छ भन्दैछ।
अब त्यति साह्रो अब न्युज पनि म हेर्दिनँ है।
हजुर,
मेरो भर्खरै बुझेअनुसार चाहिँ यो 3 दिन भयो यो रणभूमिको धरान उपमहानगरपालिका यस्तो चाहिँ हुनु भएन, यसो गरिदिनु भएन भन्ने सल्लाह हो।
हस् त, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो श्रम संस्कृति पार्कको यो धरान भएको लेखेको ठाउँमा आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि आयो गोर्खाली आयो भनेर पनि बनाउनु भएको रहेछ। तपाईँहरूलाई म देखाउन चाहन्छु। यतापट्टिको भनेको चाहिँ अब एकदमै मौसम पनि राम्रो छ। आज चाहिँ पर्यटकहरूको पनि एकदमै जनसागर उर्लिएको छ। यतापट्टिको भनेको यो अब श्रम संस्कृति पार्कभित्रको रक गार्डन भइहाल्यो, यतापट्टिको चिल्ड्रेन पार्क भइहाल्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। पारिपट्टि भनेको चाहिँ रोज गार्डन, तपाईँहरूलाई म जुम गरेर पनि देखाउँछु। रोज गार्डन तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो राम्रो बनेको छ कि यो चाहिँ श्रमदानबाट बनेको यो पार्क निर्माणमा चाहिँ देश विदेशमा बस्नुहुने सम्पूर्ण हुन्छ नि नेपालीहरूले आफ्नो आफ्नो पितृको नाममा प्राय धेरैले डोनेसन गर्नुभएको छ। अनि यो प्राय धरानको सचेत दिदीबहिनी समूहले यो धेरै बनाएको तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? मैले यहाँको दृश्य पनि बिचमा कैद गराउन चाहेँ किनभने एकदमै राम्रो छ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै अहिले मौसम पनि त्यस्तै छ, एकदमै धेरै पर्यटकहरू आज एकदमै भिडभाड थियो। त्यही भएर मैले नि यो माथिबाट तपाईँहरूलाई एक फनको यो हुन्छ नि पार्क देखाउनुको लागि आएको छु। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्।
मिस, हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
Thank you so much.
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सृजना तामाङ।
सिर्जना तामाङ।
म चाहिँ यहाँ अहिले धरान 15मा बस्छु।
हजुर, घर चाहिँ हजुरको?
हाम्रो घर चाहिँ प्रकाशपुर हो, पुरानो।
प्रकाशपुर।
हजुर।
मोडल हो तपाईँ?
मोडल त होइन।
होइन, यसो हिरोनी जस्तो देखेर प्रश्न गर्नु चाहिँ पाइन्छ, नरिसाउनु पत्रकारको कर्तव्य हो।
होइन होइन। हुन्छ हुन्छ।
धरान अहिले कतिको विकास भयो तपाईँको विचारमा?
अब म चाहिँ पहिला इटलीमा बस्थेँ होइन, भर्खरै आएको 3-4 महिना भयो।
हजुर हजुर।
अनि यो चाहिँ पहिलाको भन्दा धेरै नै विकासै हो, यो धेरै नै भन्नुपर्छ यो चाहिँ।
यो बगरमा कहिले यस्तो बन्छ भनेर सोच्नु भएको थियो तपाईँहरूले?
यो त म कति 2 वर्ष अगाडि आउँदा चाहिँ यो पुरै खोलै खोला जस्तो यस्तो केही पनि थिएन, तर यो धेरै नै छिटो डेभलप भएको जस्तो लाग्यो मलाई चाहिँ होइन, सोचेको भन्दा नि छिटो डेभलप।
जे होस् हजुर, हर्क साम्पाङज्यू आएपछि मेयर भएपछि उहाँले।
हजुर, उहाँले चाहिँ धेरै नै गर्नुभएको छ यो, उहाँको चाहिँ यो धेरै नै ठुलो योगदान छ कि यसको लागि।
हजुर
उहाँलाई चाहिँ मैले धेरै देखेको पनि हो, त्यो बाटो बाटोमा गर्दै हिँड्नुहुन्थ्यो, त्यो बेलादेखि नै उहाँ मान्छे चाहिँ ल केही गर्नुहुँदो रहेछ भनेरै उहाँले।
हजुर। तपाईँ कहिले श्रमदानमा आउनु भएको छ कि छैन?
खै आउनु चाहिँ आएको छुइनँ, म त भर्खरै आएको धरानै होइन, घुम्न भनेर आएको हो।
हजुर हजुर।
अब खै फेरि मौका पऱ्यो भने आउँला नि।
ए, धरान बाहिरै बस्नुहुन्छ है?
धरानभित्रै नै बस्छु, मेरो चाहिँ यहीँ छ कि जब, त्यसकै लागि चाहिँ म यहीँ बस्छु।
हजुर हजुर। के जब गर्दै हुनुहुन्छ?
म ब्याङ्कमा काम गर्छु।
ए हजुर, त्यही भएर हिरोनी जस्तो देखिनु हुँदो रहेछ। के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई, सल्लाह सुझाव केही छ?
सल्लाह सुझाव त उहाँ हामीभन्दा नि एकदम राम्रो काम गर्ने मान्छे, सल्लाह सुझाव त होइन, उहाँबाट चाहिँ हामीले धेरै कुरा सिकिसकेको छौँ। अब उहाँ जस्तै नै गर्न पाऊँ, अब आउने नयाँ युवाहरूले पनि त्यस्तै त्यस्तै सिकोस्, उहाँबाट धेरै कुरा सिकोस्, त्यस्तै त्यही भन्न चाहन्छु।
हजुर हजुर। अब श्रमदान गरेर पनि देश विकास गर्नु सक्ने भन्ने चाहिँ पहिलोचोटि मेयर साम्पाङज्यूले इतिहास राख्नुभयो होइन?
हजुर हजुर। श्रमदान चाहिँ मैले नि गर्नु त गरेको थिएँ कि, तर इटरीमा एउटा त्यस्तै श्रमदानै जस्तै हो, किनकि त्यहाँ हाम्रो पनि त्यो गुम्बा बनाउनको लागि भनेर बोलाएको थियो।
हजुर
अनि त्यहाँ गएर श्रमदान चाहिँ यसो गरेको थिएँ मैले नि अलिअलि, यहाँ चाहिँ गरेको छुइनँ, तर अरू ठाउँमा चाहिँ एकचोटि चाहिँ
हजुर हजुर। कुनै नेपालको अरू जनप्रतिनिधिहरू यस्तो काम गर्ने भेट्नु भएको छ त तपाईँले अहिलेसम्म?
त्यसो त अहिले भेटेको छैन मैले चाहिँ, थाहा छैन मलाई त। खै म अब भित्रभित्र काम गर्ने भएर हो कि के हो होइन, बाहिरको दुनियाँमा त खासै अहिले नै देख्दैछु यस्तो।
हजुर हजुर। तपाईँलाई धरानको बारेमा कतिको थाहा छ? पहिले चाहिँ धरान चाहिँ लाउरीहरूको सहर भन्थ्यो कि, तर अहिले चाहिँ हर्क साम्पाङको सहर भन्छ।
हजुर अँ, जस्तै बालेनको सहर काठमाडौँ भने जस्तै हर्क साम्पाङको धरान जस्तो त भइसक्यो त।
बालेन शाह पनि चिन्नुहुन्छ तपाईँ?
हजुर हजुर, म काठमाडौँमै जन्मेको हुर्केको हो होइन।
कस्तो लाग्छ उहाँ? काठमाडौँमै जन्मेको हुर्केको?
हजुर, काठमाडौँमै पढेको, काठमाडौँ जब मात्रै मेरो यता हो, त्यही भएर मेरो त पुरै काठमाडौँ नै हो, घरै काठमाडौँ भन्दा नि हुन्छ।
हजुर।
यहाँ त जबले गर्दा मात्रै आइपुग्यो हो धरान।
जबले गर्दामा चाहिँ आइपुग्नु भएको है।
हजुर हजुर।
कस्तो लाग्यो त धरान तपाईँलाई
धरान राम्रै छ, लाउरेहरूको यो सहर भन्छ होइन, राम्रै छ, पनि राम्रो हो, मौसम पनि राम्रो छ होइन, अरू ठाउँ हेरेर त्यही हो, राम्रै छ।
सहर? हजुर, पूर्वको सबैभन्दा फेसनमा पहिलो सहर। हजुर हजुर। तपाईँ अहिलेसम्म जबको सिलसिलामा कति ठाउँ जानु भइसक्यो मिस?
म फर्स्ट इटरी हो, त्यसपछि धरान हो।
हजुर। म्यानेजर हुनुहुन्छ कि के हुनुहुन्छ ब्याङ्कको?
अहिले चाहिँ म एज अ कस्टमर एसिस्टेन्टमा छु।
हजुर हजुर
अनि म चाहिँ सबै नै हेर्छु, कस्टमर सर्भिसदेखि लिएर टेलरदेखि लिएर सबै हो, ओभरअलै हेर्छु।
हजुर। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ साल्पा सिल्चुङ मिडियाबाट 3 करोड नेपाली जनताहरूलाई, देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई?
अब सम्पूर्णलाई चाहिँ यस्तै यो हाम्रो जस्तै मेयर सरले गरेको जस्तै सबैजना हात मिलेर गर्नुभयो भने चाहिँ यो धरान मात्रै होइन, सबै नै देश विकास चाहिँ हुनलाई धेरै टाइमै लाग्दैन। यसरी नै हाते मिलाउ गर्नु पऱ्यो होइन।
हजुर हजुर
आफू युथहरूले चाहिँ झन् धेरै सिक्नुपर्छ क्या यस्तो। उहाँ त अलि भइसक्नु भएर पनि उहाँले यति गर्न सक्नुहुन्छ भने युथहरू त धेरै दिमाग भएको मान्छेले त अझै गर्न सक्नुहुन्छ होला।
हजुर हजुर। तपाईँ पनि गर्नुहुन्छ श्रमदान परेको खण्डमा?
म नि पऱ्यो भने त गरिहाल्छु नि, मौका पाएँ भने त म पनि गर्न चाहन्छु है, त्यति भन्न चाहन्छु है म चाहिँ।
हजुर। हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।